nepalnews.com. News from Nepal as it happens.
सरकारले विशेष सुरक्षा व्यवस्था लागू गर्ने अन्तिम तयारी गरिरहँदा त्यसलाई नै चुनौती दिँदै नेपाली कांग्रेसको ललितपुर स्थित पार्टी केन्द्रीय कार्यालयमा सोमबार एक बम विस्फोट भएको छ। दिनको करिब 3 बजे भएको सो विस्फोटबाट मानवीय क्षति नभए पनि कार्यालयको झ्यालका सिसा फुट्नुका साथै भवनमा सामान्य क्षति भएको छ। सो घटनास्थलमा डिफेन्स आर्मीका पर्चाहरू फेला परेको थियो। पर्चामा नेपाललाई पुनः हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने र राजतन्त्रको पुनर्स्थापना गर्नुपर्ने कुरा समावेश गरिएको थियो। यसअघि पनि सोही समूहले ललितपुरको सानेपा स्थित एजम्सन चर्चमा बम विस्फोट गराएको थियो। कार्यालयमा उपस्थित एक व्यक्तिले बम विस्फोट गराउने मानिस साइकलमा आएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो।
पुरानो पुरानो जिनको पाइन्ट लगाएको छ, साइकल त्यो पाइन्टको पछाडि दुईटा पेपर छ, अनि एउटा झोला सानो पोको छ, छड्के बनाएर राखेको छ। तर ऊ साइकल लिएर बाहिर निस्कियो। तर शङ्का के त भन्दाखेरिमा यतातिर बम पड्केको ऊ चाहिँ भएपछि सबैजना यता हेर्न लाग्नु पर्नेमा ऊ चाहिँ बाहिर गयो। बाहिर जानुको कारण के थियो होला भन्दा मलाई चाहिँ त्यो मान्छे हो भन्ने मलाई शङ्का लागेको थियो, तर म समाउन पनि गरेको, तर मलाई डर लाग्यो, साइकल समाउन डर लाग्यो मलाई। तर त्यो मान्छे चाहिँ हुलिया मैले प्रहरीहरूलाई दिइसकेको छु हजुर।
घटना लगत्तै नेपाल प्रहरी तथा सशस्त्र प्रहरीले उक्त घटनास्थलको अनुसन्धान गर्नुभएको थियो। विस्फोटका बखत नेपाली कांग्रेसका कार्यकर्ता तथा नेताहरू माथिल्लो तलामा रहेकोले सो विस्फोटबाट कसैलाई चोटपटक नलागेको पार्टी कार्यालयले जनाएको छ भने घटनास्थलमा प्रेसर कुकर बम राखिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट थाहा हुन आएको छ। घटनापछि नेपाली कांग्रेसका उपसभापति तथा संसदीय दलका नेता रामचन्द्र पौडेल लगायत अन्य नेताहरू पार्टी कार्यालय पुग्नु भएको थियो। नेता रामचन्द्र पौडेलले पत्रकारहरूलाई प्रतिक्रिया दिँदै भन्नुभयो, यो घटना गराउने जोसुकैले शान्ति प्रक्रिया र लोकतान्त्रिक प्रक्रियालाई चुनौती दिन खोजेको छ।
यो चाहिँ के भने अलि परिवर्तन नचाहने र शान्ति र लोकतन्त्रलाई नचाहने तत्त्वहरूले यो आफ्नो अस्तित्व देखाउन र अलिकति जनतामा सनसनी फैलाउनको लागि घटाइएको घटना भन्ने हामीलाई लाग्छ।
नेपाली कांग्रेसको ललितपुर स्थित पार्टी कार्यालयमा भएको बम विस्फोट सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.